समय 5 मिनेट। त्यस पछाडि मान्य सदस्य ईश्वरी न्यौपाने।
सम्माननीय सभामुख महोदय, आज जल्दो बल्दो जुन मिडियामा छाइरहेको मधेस प्रदेशको बर्दिवासदेखि 13 दिन लगाएर हिँडेर काठमाडौँ आइपुगेका मित्र ब्याजी जनताहरूको आवाजलाई खुल्ला मञ्चको गेटमा होइन, बालुवाटारको गेटमा होइन, बैठक कक्षमा राखेर छलफल गरेर टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँहरूको स्वास्थ्य र खानपिन सबै व्यवस्था पनि सरकारले मिलाउनुपर्छ भन्ने लाग्छ। सम्माननीय सभामुख महोदय, मैले आज हाम्रो काठमाडौँ उपत्यका सहरीकरणले व्यापक हुँदै गइरहेको अवस्थामा यो सहरलाई सुन्दर, स्वच्छ, सफा, हराभरा बनाउनको निमित्त सम्पूर्ण यहाँका नदीहरूलाई सफा गर्नु छ र यहाँका फोहोर मैलालाई व्यवस्थापन गर्नु छ र साँच्चै प्लास्टिक जन्य फोहोरहरू जलाउँदा त्यसबाट निस्किने धुवाँले स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गर्छ, दम, खोकी, क्यान्सर लगायतका रोगहरू निम्त्याउने गर्दछ। त्यसैले पनि यी कुराहरूमा सरकारको ध्यान जानु जरुरी छ भन्ने मैले ठानेको छु। सभामुख महोदय, त्यसैले ललितपुर क्षेत्र नम्बर 2 अन्तर्गत फोहोर पानी व्यवस्थापनको लागि ललितपुर बालकुमारीको मलपोखरीमा निर्माणाधीन waste water treatment plant Balkumari कोटको आयोजना रोकिरहेकोले तत्काल सो कार्य सुचारू गरी सम्पन्न गर्नको लागि आवश्यक पहल गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, स्वच्छ खानेपानी जनताको आधारभूत हक भएकोले यस सम्बन्धमा निम्न सरोकारका विषयहरू म राख्न चाहन्छु। मेलेम्ची खानेपानी आयोजनाले ललितपुर जिल्लाको रिङ रोडभित्र पाइपलाइन विस्तार भइसकेको एरियामा यथाशक्य छिटो पानी वितरण लगायत बाँकी कार्यहरू सम्पन्न गर्न पनि माग गर्दछु। त्यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 1 देखि 5 वडासम्म मेलेम्चीको खानेपानीको व्यवस्था गर्न डिपिआर समेत तयार भई केयुकेएल मार्फत अर्थ मन्त्रालयमा बजेट विनियोजनको लागि प्रक्रिया अघि बढिसकेकोमा सो प्रक्रिया के कुन कारणले रोकिएर बसेको हो? यथाशक्य चाँडो प्रक्रिया अगाडि बढाउनु पर्ने, साथै वडा नम्बर 6 देखि 10 सम्म खानेपानी व्यवस्थाको लागि डिपिआर तयार गर्न पनि माग गर्दछु। सम्माननीय सभामुख महोदय, ग्वार्कोमा निर्माण कार्य सुरु भइरहेको फ्लाइओभर ओभरपास निर्माणको कार्य सम्पन्न गर्न 17 महिना लाग्ने सम्झौतामा उल्लेख भए अनुसार सवारी साधन चालक, यात्रुहरू तथा त्यहाँका सर्वसाधारणलाई जनतालाई पर्न गएको कठिनाई र शास्ति भोग्न नपर्ने गरी यथाशक्य चाँडो तटसम्बन्धी आवश्यक कार्य सुचारू गर्नुहुन सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। बिएनबी हस्पिटल ग्वार्कोदेखि कोटेश्वर पुलसम्म सवारी दुर्घटना भई जीवन गुमाउने र सख्त घाइतेहरूको सङ्ख्यामा वृद्धि भइरहेको भयावह स्थिति स्मरण गराउन चाहन्छु। साथै सम्भावित सवारी दुर्घटनास्थल र बारम्बार सवारी दुर्घटना भइरहेको सडक पहिचान गरी त्यस्ता सडकहरूको प्राथमिकताका साथ आवधिक सवारी चालकको स्वास्थ्य परीक्षण, सवारी साधनको मेकानिकल टेस्ट गर्ने, दुर्घटना न्यूनीकरणको लागि सडक लेन नियम लगायत ट्राफिक नियम पालना गर्ने र गराउने बानी बसाल्न आवश्यक भएको हुनाले सम्बन्धित निकाय मार्फत जनसमुदायसम्म पुग्ने गरी सो सम्बन्धी प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। आज नेपाली युवाहरूलाई उत्पादनसँग जोड्नु जरुरी छ। नेपालभर सञ्चालनमा रहेका कपडा उद्योगमध्ये ललितपुरको पाटन औद्योगिक क्षेत्र, लुबु लगायत अन्य ठाउँ गरी 150 भन्दा बढी कपडा उद्योग सञ्चालनमा छन्। यी उद्योगमा उत्पादित कपडाको उपभोग हामी जनप्रतिनिधि तथा सरकारी कर्मचारीले मात्र गर्न सक्यौँ भने पनि यस उत्पादनले ठुलो बजार पाउनेछ। नेपालको संविधानको प्रस्तावनामा उल्लेख भए बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणमा टेवा पुग्ने गरी हामीले हाम्रो उत्पादनलाई आफ्नै उपभोग गर्ने नीति नलिने हो भने समाजवाद परिकल्पना मात्रै रहनेछ। तसर्थ हामीले नेपालमा उत्पादित वस्तुको प्रयोग हामी आफै गर्न जरुरी छ। त्यसै गरी आर्थिक कोभिड पछि देशमा युवा रोजगारी सिर्जना गर्नुपर्ने अवस्था सबै माननीयज्यूहरूले उठाइरहनु भएको छ। त्यस्तो अवस्थामा अधिकांश ललितपुरभित्र र काठमाडौँ उपत्यकामा हस्तकला उत्पादन गर्ने श्रमजीवी र व्यापारीहरूको चीन, भुटान, जर्मनी, जापान लगायत देशमा निर्यात गर्नुपर्ने हस्तकलाका सामग्रीहरू स्टकमा रहिरहेको छ।
नेपाली हस्तकला निर्यात गर्दा भन्सार कार्यालयमा येल्लो पेपर भर्ने प्रक्रियामा अनावश्यक झन्झट बेहोर्नु पर्ने भएकोले व्यापारी व्यवसायीहरू हतोत्साहित छन्। हस्तकलामा युवालाई रोजगार दिलाउनु, ती सामग्रीहरू धितो राखी सहुलियत ऋण दिने लिने व्यवस्था मिलाउन सके हजारौँ स्थानीय युवाहरूलाई रोजगार सिर्जना गर्ने सम्माननीय सभामुख महोदय मार्फत श्रम तथा रोजगार मन्त्रालय, उद्योग मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै अर्को हस्तकलाकै एउटा हाम्रो जीवनको विभिन्न संस्कृति,
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
संस्कार र कर्मकाण्डमा सानो एक टुक्रा सुन चाँदी, सुनको गहना आवश्यक छ। आज हस्तकलाको नगरीको रूपमा रहेको परिचित ललितपुरका सुन चाँदी व्यवसाय आश्रित व्यवसायीहरूलाई हाम्रो व्यवसाय सञ्चालन गर्न र देशभरका सुन चाँदी व्यवसायहरूलाई सरकारले व्यवस्था गरेको प्रतिदिन 10 केजी कोटा अपुग भएको महसुस गरिरहेको अवस्थामा सुनबाट निर्मित गरगहनाहरू स्वदेश तथा विदेशमा माग बढिरहेको अवस्थामा 60वटै प्रदेशमा नेपाली युवालाई रोजगारी सिर्जना हुने गरी तालिम केन्द्र व्यवस्था गरी व्यवसाय सञ्चालनमा सहजता ल्याउन आवश्यक पहल गर्नुहुन सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछु। हस्, धन्यवाद।